मुगुको दर्जन बढी बस्तीमा लगाइएको बाली भित्र्याउन किसानलाई भ्याइ नभ्याइ छ यतिखेर। कामको चटारोले गाउँघरमा स्थानीयहरू कम भेटिने गर्दछन्। विगतका वर्षहरूमा खडेरीको समस्याले पिरोल्ने गर्दथ्यो। यस वर्ष समयमा नै आकाशे पानी परेकोले उत्पादन पनि बढेको छ। जौ, गहुँ, फापर, कोदो, कागुनो, चिनो स्थानीय रैथाने बाली हुन्। पछिल्लो समयमा खाद्य संस्थानको चामल प्रयोग गर्ने संख्या बढे पनि आफूले नियमित परम्परागत खेतीलाई निरन्तरता भने दिएको छायानाथ रारा नगरपालिका 5 कार्कीबाडाकी जयपुरा कामीको भनाइ छ।
जौ गद्दा, कोदे गद्दा, काउनी गद्दा, फापर गद्दा, चिनु गद्दा, अन्त सबै अन्त जेखे जेखे खाम र अन्तदेखि त्यो हामी बालीलाई नै पाले फिताउँ। अचेल यो पारी गढीको हडिया चाल अन्त खाद्यको चाल खुसी मान्दा, यो खाना बिखुसी मान्दा।
गत वर्ष मुगु जिल्लाको कृषियोग्य जमिन 18,421 हेक्टर मध्ये जौ 1140 हेक्टरमा लगाउँदा 380 मेट्रिक टन उत्पादन भएको थियो भने गहुँ उत्पादन क्षेत्र 1650 हेक्टरमा 1017 मेट्रिक टन उत्पादन भएको थियो। यस वर्ष भने आकाशे पानी समयमा नै परेकोले पनि उत्पादन बढ्ने जिल्ला कृषि विकास कार्यालयको अनुमान समेत छ।
यो वर्ष जौ र गहुँको उत्पादनमा अनुमानित गर्दाखेरि यो वर्ष समयमा नै आकाशे पानी परेको हुँदा गत वर्षको भन्दा यस वर्षमा जौ र गहुँको उत्पादन बढ्ने अनुमान देखिएको छ।
जौ गहुँको यही उत्पादनले मुगुवासीलाई 2 देखि 3 महिनासम्म आत्मनिर्भर बनाउँछ भने कार्तिक महिनामा उत्पादन हुने अन्य बाली जस्तै कोदो, मकै, धान, सिमीले 4 देखि 5 महिनासम्म धान्ने गरेको छ। बाँकी महिनाका लागि भने मुगुवासी नेपाल सरकारले उपलब्ध गराउने अनुदानको चामलमा भर पर्नुपर्ने बाध्यता अहिले पनि विद्यमान छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।